यो आकाशवाणी हो। समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि चीनको तियानजिनमा शुरू हुने 25औं सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिनुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले रक्षा क्षेत्रमा आत्मनिर्भरता केवल एक विकल्प मात्र नभई अस्तित्व र प्रगतिको लागि एक शर्त भएको बताउनु भएको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले आज भारतले खेलकुदको लागि आफ्नो नीतिगत प्राथमिकता र सार्वजनिक लगानी बढ़ाएको बताउनु भएको छ। हिमाचल प्रदेशमा मनसून पूर्ण रूपमा सक्रिय छ र भारी वर्षा र पहिरोको कारण दुई राष्ट्रिय राजमार्गहरू अवरूद्ध बनेका छन्। र रूसका राष्ट्रपति भ्लादिमिर पुटिन यस वर्ष दिसम्बरमा भारतको आधिकारिक भ्रमणमा आउनुहुनेछ। अब समाचार विस्तारमा। 25औं सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलन भोलिदेखि चीनको तियानजिनमा शुरू हुँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले दुई दिने शिखर सम्मेलनको क्रममा विश्व नेताहरूसँग उच्च स्तरीय वार्तामा भाग लिनुहुनेछ। चीनका राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा प्रधानमन्त्री मोदी सांघाई सहयोग संगठनको शिखर सम्मेलनमा भाग लिनुहुनेछ। शिखर सम्मेलनले विगत 25 वर्षमा संगठनको उपलब्धिहरूको समीक्षा गर्नेछ र 10 वर्षे विकास रणनीति पनि अपनाउनेछ। चीनले पाँचौं पल्ट एससीओ शिखर सम्मेलनको आयोजना गर्दैछ र यसको अध्यक्षता राष्ट्रपति सी जिनपिङले गर्नुहुनेछ। 20 भन्दा अधिक राष्ट्राध्यक्षहरू अनि 10 अन्तर्राष्ट्रिय संस्थाका प्रमुखहरू उपस्थित हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी अनि रूसका राष्ट्रपति भ्लादिमिर पुटिन शिखर सम्मेलनमा भाग लिने प्रमुख नेताहरू हुन्, जसले गर्दा यो संगठनको इतिहासमा सबैभन्दा ठूलो तथा सबैभन्दा महत्वाकांक्षी शिखर सम्मेलन बन्ने अपेक्षा गरिएको छ।
प्रधानमंत्री नरेंद्र मोदी का आज दोपहर बाद तियानजिन पहुंचने का कार्यक्रम है, जहां वे शंघाई सहयोग संगठन के 25वें शिखर सम्मेलन में भाग लेंगे। कल से शुरू होकर 2 दिन तक चलने वाले इस शिखर सम्मेलन में प्रधानमंत्री नरेंद्र मोदी सदस्य देशों के राष्ट्राध्यक्षों, प्रेक्षक देशों और साझेदार संगठनों के नेताओं के साथ क्षेत्रीय सुरक्षा, आपसी संपर्क, सतत विकास और वैश्विक सहयोग जैसे विभिन्न विषयों पर चर्चा करेंगे। इस मंच पर भारत की सक्रिय भागीदारी बहुपक्षीय संवाद को सशक्त बनाने और साझा विकास की प्रतिबद्धता को उजागर करती है। रितेश कपूर, आकाशवाणी समाचार, तियानजिन।
रक्षा मन्त्री राजनाथ सिंहले रक्षा क्षेत्रमा आत्मनिर्भरता केवल एक विकल्प मात्र नभई अस्तित्व र प्रगतिको लागि एक शर्त भएको बताउनु भएको छ। आज नयाँ दिल्लीमा एक रक्षा सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, सरकारले विश्वास गर्छ आत्मनिर्भर भारतले आफ्नो रणनीतिक स्वायत्तताको रक्षा गर्न सक्छ। अपरेशन सिन्दूरको सफलताको उल्लेख गर्नुहुँदै श्री सिंहले भन्नुभयो, यो अपरेशन देशको बढ़दो स्वदेशी रक्षा क्षमताको एक चम्किलो उदाहरण हो।
अभी हाल ही में हमने ऑपरेशन सिंदूर के दौरान अपनी डिफेंस कैपेबिलिटी और प्रिपेयर्डनेस का एक नमूना देखा है। हमारी फोर्सेज ने अपने स्वदेशी इक्विपमेंट के साथ अपने टारगेट्स पर जिस प्रकार पॉजिटिव स्ट्राइक किया है, वह दिखाता है कि एक विजन, लंबी तैयारी और कोऑर्डिनेशन के बिना कोई भी मिशन सफल नहीं हो सकता है। साथियों, ऑपरेशन सिंदूर दिखने में तो केवल कुछ दिनों का युद्ध और भारत की विजय तथा पाकिस्तान की पराजय की कहानी यह लगती है, लेकिन उसके पीछे वर्षों की रणनीतिक तैयारी और डिफेंस प्रिपेयर्डनेस की एक लंबी भूमिका रही है।
उहाँले भन्नुभयो, देशको सेनाको कड़ा परिश्रम र स्वदेशी उपकरणहरूमा निर्भरताले यो अपरेशनलाई प्रभावकारी र निर्णायक बनाएको छ। सुदर्शन चक्र मिशनलाई देशको भविष्यको सुरक्षाको लागि एक महत्वपूर्ण मोडको रूपमा वर्णन गर्नुहुँदै उहाँले भन्नुभयो, यो मिशनले देशभरिका महत्वपूर्ण स्थानहरूमा रक्षात्मक र आक्रामक दुवै प्रविधिहरू प्रयोग गरेर पूर्ण हवाई रक्षा प्रदान गर्ने लक्ष्य राखेको छ। उहाँले अपरेशन सिन्दूरले आधुनिक युद्धमा वायु रक्षाको महत्वलाई उजागर गरेको बताउनुभयो। उहाँले भन्नुभयो, डीआरडीओले यस महिना स्वदेशी एकीकृत वायु रक्षा हतियार प्रणालीको सफलतापूर्वक परीक्षण गर्यो, जुन प्रधानमन्त्रीको दृष्टिकोणलाई साकार पार्ने दिशामा पहिलो पाइला हो। उहाँले सरकारले शक्तिशाली स्वदेशी एरो इन्जिन विकास र निर्माण गर्ने चुनौती लिएको घोषणा गर्नुभयो।
लोकसभा अध्यक्ष ओम बिड़लाले सबै राज्य र केन्द्र शासित प्रदेशहरूमा अनुसूचित जाति र अनुसूचित जनजाति कल्याण सम्बन्धी राज्य विधानसभाहरूको समितिहरू गठन गर्न आह्वान गर्नुभयो, जहाँ अहिलेसम्म यस्ता समितिहरू गठन गरिएका छैनन्। आज भुवनेश्वरमा अनुसूचित जाति र अनुसूचित जनजाति कल्याण सम्बन्धी सांसद र राज्य विधानसभाहरूको समितिका अध्यक्षहरूको दुई दिने राष्ट्रिय सम्मेलनको समापन सत्रमा श्री बिड़लाले भन्नुभयो, अनुसूचित जाति र अनुसूचित जनजाति सम्बन्धी संसदीय समितिले अनुसूचित जाति र अनुसूचित जनजातिको जीवन स्तर बढ़ाउन त्यस्ता समितिहरूलाई सिफारिश गर्नुपर्छ।
हम भुवनेश्वर एजेंडा 2025 जो देश के अनुसूचित जाति अनुसूचित जाति के कल्याण के लिए एक ऐसा रोड मैप बनेगा कि हम 2047 तक जो बाबा साहब अंबेडकर का विचार था, एक समतापूर्वक, एक न्यायपूर्ण समावेशी समाज का निर्माण, उसको निश्चित रूप से पूरा कर पाएंगे।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRnews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पेट्रोलियम एवं प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले आज भन्नुभयो, भारतले खेलको निम्ति आफ्नो नीतिगत प्राथमिकता अनि सार्वजनिक निवेश बढ़ाएको छ। नयाँ दिल्लीमा पेट्रोलियम खेल सम्वर्धन बोर्डद्वारा आयोजित एउटा कार्यक्रममा श्री पुरीले भन्नुभयो, 2014 पछि भारतलाई एउटा खेल राष्ट्र बनाउनको निम्ति ठोस प्रयास गरिएको छ। हिमाचल प्रदेशमा मनसून पूर्ण रूपमा सक्रिय छ र भारी वर्षा र पहिरोको कारण दुई राष्ट्रिय राजमार्गहरू सहित सयौं सड़कहरू यातायातका लागि अवरूद्ध भएका छन्। यसैबीच मौसम विभागले आगामी 3-4 दिनमा राज्यका धेरै जिल्लाहरूमा मुसलधारे वर्षा हुने पूर्वानुमान गरेको छ। केरलाले आज अमीबिक मेनिन्गोएन्सेफलाइटिस विरूद्धको रोकथाम उपायहरूको बारेमा व्यापक जागरूकता अभियान शुरू गरेको छ। अमीबिक मेनिन्गोएन्सेफलाइटिस ताजा पानीमा पाइने मुक्त जीवित अमीबाबाट हुने गम्भीर मस्तिष्क संक्रमण हो। दुई दिने अभियानको क्रममा राज्यभरिका घर परिवार र विभिन्न संस्थाहरूमा रहेका सबै कुवा र पानी भण्डारण ट्यांकीहरू सफा गरिनेछ र पानीमा क्लोरिन ट्याब्लेटहरू थपिनेछ। अभियानले घर परिवार, अस्पताल, शैक्षिक संस्था, होटल र अपार्टमेन्टहरूलाई समेट्नेछ। स्वास्थ्य विभागले स्थानीय निकाय, जलस्रोत विभाग र हरित केरला मिशनसँगको सहकार्यमा अभियानको नेतृत्व गरिरहेको छ। रूसका राष्ट्रपति भ्लादिमिर पुतिन यस वर्ष डिसेम्बरमा भारतको आधिकारिक भ्रमणमा आउनुहुनेछ। अमेरिकाले लगाएको करको बीचमा भारत र रूस बीचको सहकार्य बढ़दै गएको छ। रूसको विदेश नीति सल्लाहकार युरी उशाकोभले मस्कोमा पत्रकारहरूलाई भन्नुभयो, रूसका राष्ट्रपतिले चीनमा भोलिदेखि हुने सांघाई सहयोग शिखर सम्मेलनमा प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा डिसेम्बरको भ्रमणको तयारीका बारेमा चर्चा गर्नुहुनेछ। जम्मू कश्मीरमा जम्मू डिभिजनको रामबन र रियासी जिल्लाहरूमा पहिरो र बादल फाटेको घटनामा विगत 12 घण्टामा 11 जनाको मृत्यु भएको छ। जम्मू डिभिजनमा रेल यातायात आज लगातार पाँचौं दिन पूर्ण रूपमा निलम्बित रह्यो र अझै केही दिनसम्म पनि ठप्प रहनेछ। बंगलादेशमा हिजो साँझ ढाकाको काकराइलमा दुई राजनीतिक दलहरू जातीय पार्टी जापा र गोनो अधिकार परिषदका कार्यकर्ताहरूबीच हिंसात्मक झड़प भएको थियो। यसले गर्दा क्षेत्रमा अशान्ति फैलिएको र धेरै मानिसहरू घाइते भएका थिए। स्थिति नियन्त्रण गर्न सेना र पुलिस परिचालन गरिएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। र अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि चीनको तियानजिनमा शुरू हुने 25औं सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिनुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले रक्षा क्षेत्रमा आत्मनिर्भरता केवल एक विकल्प मात्र नभई अस्तित्व र प्रगतिको लागि एक शर्त भएको बताउनु भएको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले आज भारतले खेलकुदको लागि आफ्नो नीतिगत प्राथमिकता र सार्वजनिक बढाएको बताउनु भएको छ। हिमाचल प्रदेशमा मनसून पूर्ण रूपमा सक्रिय छ र भारी वर्षा र पहिरोको कारण दुई राष्ट्रिय राजमार्गहरू अवरूद्ध बनेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 6 बजे पुनः उपस्थित रहनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।